ल, यही होइन हामी हो। ल सुरु गरौँ। 한국에서는 कोरियामा चाहिँ अनु थोसिरल खादरादो कुनै पनि सहरमा गइहाले तापनि, गए तापनि, अनु भनेके जुन, कुन जुन, कोरियामा जुन सहरमा गए तापनि, कुन सहरमा गए तापनि मिल्यो त? जुन सहरमा गए तापनि आपातल सिपके फोल्सु सुविधा अपार्टमेन्ट सजिलरी देख्न सकिन्छ। कोरियामा तपाईँ जुन सिटीमा जानुभयो भने पनि अपार्टमेन्ट सजिलरी देख्न सकिन्छ, अपार्टमेन्टहरू देख्न सक्नुहुन्छ। देख्यो म अपार्ट थान्जीका माङको ठुला अपार्टमेन्टका क्षेत्र धेरै छन् र थान्जी भनेके क्षेत्र, एरिया, सिधे क्षेत्र, खुयक क्षेत्र, छियक क्षेत्र, छिबाङ क्षेत्र, झन्झाङ क्षेत्र। Area site. एउटा फोन आयो है। हेलो, 3x5। ए हुन्छ, पठाइदिनु न। हुन्छ हुन्छ, खुल्ला छ, खुल्ला। हेलो, नमस्ते हजुर, कहाँदेखि? ए भर्खरै फोन आयो, आउनुहोस् आउनुहोस्। त्यो 3x5 को हो, 3x5 को होइन, होइन 3x5 हो। ल के भयो त यहाँ? सिधे क्षेत्र, खुयक क्षेत्र, छियक क्षेत्र, छिबाङ क्षेत्र, यन्जाङ क्षेत्र। माङ्गो धेरै र खोचुङ अफादितो पारुगे अग्ला अपार्टमेन्ट पनि छिट्टरी द्रुत गतिमा लुल्गो सुविधा वृद्धि भइरहेका छ, बढिरहेका छ। के भन्यो यहाँ? कोरियामा चाहिँ जुनसुकै सहरमा गए तापनि अपार्टमेन्ट सजिलरी देख्न सकिन्छ। ठुला अपार्टमेन्टको क्षेत्र धेरै छन् र अग्ला अपार्टमेन्ट पनि छिटै तीव्र गतिमा वृद्धि भइरहेका छन्। यो खुक्तो ख्योथोङबुए यातायात तथा भूमि सुधार मन्त्रालयको 2012년 छुग सिल्थे छोसाए 2022 को छुग आवासको सिल्थे वास्तविक छोसाए तथ्याङ्कमा अनुसन्धानमा तारुम्यान पछ्याउने हो भने अथवा भूमि सुधार मन्त्रालयले 2022 मा गरेको आवासको वास्तविकताको अनुसन्धान पछ्याउने हो भने आफात खजु फियोरन अपार्टमेन्टमा बसोबास गर्ने तथ्याङ्क चाहिँ 51.9%रो छन्से 51.9% द्वारा होलको पुरैको टोटलको खागुए परिवारको छल्फानी नम्सुमिदा आधा गर्छ। होल समग्रमा कोरियामा बसोबास गर्ने परिवारलाई पछ्याउने हो भने भूमि सुधार मन्त्रालयले के भन्छ त भन्दा 2022 को रिपोर्टमा टोटल कोरियामा बस्ने परिवार मध्येमा पनि 51.9% अपार्टमेन्टमा बसोबास गर्छन् भन्छ। आफातनन अपार्टमेन्ट चाहिँ सेङ्वारी फेलियाको जनजीवन सहज हुन्छ र फोहान सिस्टमी घरभित्रका सिस्टम छाल खासिया अझ इस राम्रोसँग तयारी भएको भएर, राम्रोसँग लिएको भएर, त्यहाँ लगाइएको भएर, तयारी गरिदिएको भएर मानन सारामदुरी छुवा मिदा धेरै मान्छेहरूले मन पराउँछन्। अपार्टमेन्टमा त्यहाँ चाहिने सिस्टमहरू, त्यहाँ चाहिने फर्निचरहरू, त्यहाँ चाहिने किचनका सामग्रीहरू, त्यहाँ चाहिने अरू विभिन्न घरायसी जीवनयापनका लागि चाहिने सामानहरू अलरेडी फर्निसेड भएर त्यहाँ लगाइएको भएर मान्छेहरूले अपार्टमेन्टलाई धेरै मन पराउँछन् अरे। मात अपार्टमेन्टमा माट हुने भयो, उन्दुङ सिसल एक्सर्साइजको फेसिलिटी जिम हुने भयो, खातुन जस्ता फेनि सहज प्रकारका सिसलका फेसिलिटिज र खाक्कुब एकल प्रत्येक भनेको सबै प्रत्येक भन्नाले अब प्रावि पनि अनि मन्टेसरी पनि, प्री मन्टेसरी पनि, निभावी पनि, मावी पनि, अनि छोरो गर्नु परेमा माथिका एडभान्स लेभलका ब्याचलर मास्टर जस्ता विभिन्न प्रकारका प्रत्येक प्रकारका हाक्योगा स्कुल, प्रत्येक स्कुल भनेको सबै स्कुल भने पनि भयो। प्रत्येक स्कुल भन्नाले के भयो त भन्दा प्रावि, मन्टेसरी, निभावी, मावि, ग्रेजुएसन गर्न पर्ने सबै स्कुलका प्रकारहरू हाक्काउन गोसे इन्धन नजिक ठाउँमा भएको खत्तो कुरा पनि अफातरुल सनोआनुन अपार्टमेन्टलाई रोज्ने, अपार्टमेन्टलाई सेलेक्ट गर्ने युजुङ कारणमध्ये हानाइ मिदा एउटा हो। अपार्टमेन्टलाई रोज्ने कारण एउटा के हो त भन्दाखेरि अपार्टमेन्टको नजिकै सबै प्रकारका स्कुल पनि हुन्छन्। बच्चादेखि लिएर माथिसम्म डिग्री पढ्दाखेरिसम्मका स्कुलहरू पनि भएको कारणले, अरू विभिन्न फेसिलिटिजहरू साथमै भएको कारणले, अनि घर अपार्टमेन्ट फर्निसेड भएको कारणले अपार्टमेन्टमा रोज्ने मान्छेहरू कोरियामा धेरै छन् भन्ने कुरा भयो। के छ तपाईँहरूले नबुझेको वर्ड मिनिङ यहाँ भन्नु ल। खाछुदा भनेको तयारी गर्नु, लिनु, तयारी गर्नु, लिनु, लिनु भनेको सर्भिस लिनु भनेको, हातमा सामान लिनु भनेको होइन। अरू सिल्थे वास्तविक, सिल्जे साङथे वास्तविक अवस्था सिल्थे बसोबासको वास्तविक अवस्थाको छोसा भनेको के हो? छोसा सर्वेक्षण। सर्वेक्षण भनेको के? जस्तै डाटा लिनु, जनगणनाको सर्वेक्षण आएछ अरे भन्ने हुन्छ। अब 5-5 10 वर्ष कति वर्ष आउँछ नेपालमा? 10-10 वर्ष। त्यो बेला आउँदाखेरि घर कति बस्छन्, विदेश कति गए मान्छे, कसले खेतीपाती गर्छ, कसले के गर्छ, तिनीहरूको सबै कति कति वर्षका मान्छे छन्, बुढापाका कति छन्, लेडिज कति छन्, जेन्ट्स कति छन्, अपाङ्ग भएका छन् कि छैनन्, निकाल्छ नि डाटा जनसङ्ख्याको। त्यस्तै यसले के निकाल्यो अरे त भन्दा कुन कहाँ बस्छन्। भूमि सुधार मन्त्रालयले के गर्यो, कुन कहाँ कहाँ बसोबास गर्छन् भन्दाखेरि 51%, 51.9% मान्छेहरू अपार्टमेन्टमा बस्दा रहेछन् भन्ने तथ्याङ्क निकाल्यो। त्यसमा अपार्टमेन्ट किन रोज्दा रहेछन् त भन्दाखेरि अपार्टमेन्टमा यी फेसिलिटिजहरू हुँदो रहेछन्, अनि अर्को सबै प्रकारका अथवा प्रत्येक स्कुलहरू पनि नजिक भएको कारणले अपार्टमेन्टलाई रोज्ने काम गर्छन् मान्छेहरूले भन्ने कुरो निस्क्यो। अब अपार्टमेन्ट कोरियामा स्यामसङले बनाइदिएछ। हामीले मोबाइल युज गर्छौँ नि कम्पनी, त्यसले कोरियामा तरकारी पनि बेच्छ, जे पनि बेच्छ के ऊ बेच्न भनेपछि माइको अपार्टमेन्ट ठुल्ठुला बनाइदिएर राखिएको छ, अपार्टमेन्टमा बस्यो, अपार्टमेन्टको भाडा मान्छे तिर्छन्, बिजुली पानीको बिल तिर्छन्, अपार्टमेन्टमा बस्छ। यहीँ पनि छ नि अपार्टमेन्ट, यहाँ पछाडि देख्नुभयो तपाईँहरूले, पालिके चोकमा छ है अलि मासतिर, पोखरा रेजिडेन्सी भन्ने त्यो अपार्टमेन्ट हो। कल्पना फिल्म हलको लेफ्ट साइडमा छ कि पछाडिपट्टि कता छ? ल अर्को आयो। ए यसमा फिए तुलनामा, यसको तुलनामा भन्ने अर्थ लाग्यो यहाँ। फिए भने के? फिए भने के? तुलना। तुलना भने के? कम्पेयर। यसलाई कम्पेयर गर्दाखेरि कुन कस्तो छ त भनेर जोख्दाखेरि, तौल्दाखेरि भनेको तुलना गर्नु भनेको। थान्दोक छुतेके खजुआनुन एकल आवासमा बसोबास गर्ने, यो खजु आधा भनेको बसोबास गर्नु हो, विशेष गरी 6 महिनाभन्दा बढी बसोबास गर्नुलाई भनिन्छ। हामी गएर 6 महिना जति बसोबास गरिएकै छैन त्यसलाई खजु आधा भन्न मिल्दैन फेरि हामीलाई। यसको तुलनामा एकल निवास यो आवासमा खजु आनुन बसोबास गर्ने फ्युरुन तथ्याङ्क चाहिँ मात्रा चाहिँ छन्चे होलको खागुए परिवारको, होल परिवारको, पुरै परिवारको साम्सी फुरो दो आम्दानी 30% पनि हुँदैन, 30% पनि छैन। यो एकल छुतेक एकल आवास मन पराउने कोरियाका सम्पूर्ण परिवारमध्ये 30% पनि ले एकल छुतेक मन पराउँदैनन् अरे। इछरम यो जस्तै थान्दोक छुतेके सानुन एकल आवासमा बस्ने खागुए फियोरन परिवारको मात्रा चाहिँ नाचिमान कम भए तापनि, थोरै भए तापनि छैगुन वर्तमानमा नोनेनसुङुल छुङसिमरो वृद्धहरूलाई केन्द्रित गरी, उमेर धेरै खाएका व्यक्तिहरूलाई केन्द्रित गरी छायन वाङ्गेगी छोन प्राकृतिक वातावरण राम्रो भएको ठोसी खुङ्ग्यो सहर नगरमा खुङ्ग्यो भने नगर। छनवन छुतेगोल सिक्को ग्रामीण छुतेक आवास निर्माण गरेर, ग्रामीण प्रकारको आवास निर्माण गरेर सेङ्वारानुन सारामदुरुन जीवनयापन गर्ने मान्छेहरू चाहिँ चोगुमसी केहीका दरले नुल्गो सुविधा वृद्धि भइरहेका छन्। अर्थात् सहरमा अथवा नगरहरूमा ग्रामीण प्रकारका घरहरू बनाएर, गाउँले गाउँतिरका घरहरू बनाएर मान्छेहरू त्यो एकल छुतेकमा बस्ने सङ्ख्या पनि केही प्रकारले वृद्धि भइरहेको छ अरे। यो सिक भने के हो? दर। तिजमा खाने दर होइन नि फेरि, दरले, केहीका दरले। के छ यहाँ नबुझेको? छनवन छुतेक ग्रामीण घर, ग्रामीण आवास, गाउँले घर अरे कि टिनले छाएर, खरले छाएर, ढुङ्गाले छाएर छन् नि हाम्रो गाउँतिरका। हो त्यस्ता घरहरू यहाँ पोखरामा बनाएर बस्न थाले अरे के मान्छे कोरियामा, नगरमा, सहरहरूमा, गाउँतिरका घरहरू बनाएर बस्न थाल्नेको सङ्ख्या वृद्धि भइरहेको छ। अरू छायन भने के हो? प्राकृतिक। यो नोनियन भने के? नोइन न्यन भनेको वृद्धहरू, वृद्धहरूको वर्ग। यो न्यन भनेको वर्ष भयो, नोइन भनेको वृद्ध, उमेर धेरै खाएका भनियो। सिक्को बनाएर नाचिमान कम भयो तापनि युवे, यो बाइकमा युवे भने के? बाइक। फोतोङ फिल्ला रागो फुरुनन प्राय बिल्ला भनेर बोलाइने भिलाज। अब भिल्ला रागो पुरुनन भनेको यो भिल्ला भनेर बोलाइने भनेको यसलाई घरको एउटा प्रकार। था सेदे छुतेकी सबै परिवारको आवास अथवा धेरै फ्यामिली बस्न मिल्ने आवास अथवा यो एकल थियो भने त्यो के सामूहिक परिवार बस्न मिल्ने आवास अथवा यल्ली छुतेके मल्टी फ्यामिली बस्न सक्ने अपार्टमेन्टमा अथवा के अरे घरमा, भिल्लामा सानुन खागोदो बसोबास गर्ने परिवार पनि छन्से। टोटलको होलको सबैको याक 10%를 차지하고 있습니다। लगभग 10% ओगटिरहेको छ। याक भनेके लगभग, हान भनेके लगभग। यो थासेदे छुथेक अथवा यल्लिप छुथेक, थासेदे भन्ने आवासले अनि यल्लिम भन्ने आवासले आवासमा बसोबास गर्ने परिवारको होल सङ्ख्यामा लगभग 10% छाजियाको सीमित ओगटिरहेको छ। के बुझिएन ल भन्नु? यो छाजिया भने के? ओगट्नु, ठाउँ लिनु। खाएको भने के? परिवार। सानुन बस्ने साल्दाबाट। छोइगुलेन वर्तमानमा चाहिँ अहिले चाहिँ करेन्ट सिचुएसनमा चाहिँ इरिन खागुगा सुङ्गा आमेन्स एकल परिवार वृद्धि हुँदै हाक्योना छिक्छाङ खुन्सए कम्पनी के अरे स्कुल अथवा कार्यस्थल नजिकैको वल्लुमी ना अफिस तेरेसा सानुन छलमुन वान रुम जहाँ रेन्टको कोठा के अरे भाडाको कोठा र अफिस तेलेस अफिसको कोठामै सानुन बसोबास गर्ने छलमुन सारामदरी जवान मान्छेहरू, यङ मान्छेहरू नुल्गो सुविधा वृद्धि भइरहेका छन्। आजभोलि चाहिँ मान्छेहरू जवान मान्छेहरूले के गर्दा रहेछन् त भन्दा वान रुम लिँदा रहेछन्, डेरामा कोठा लिँदा रहेछन्। अनि त्यसपछि अफिस तेल अफिसमै भएको कोठामा बसोबास गर्ने नयाँ नौजवानहरू वृद्धि भइरहेका छन्। वल्लुमिना एक रुम अथवा अफिस तेरुन अफिसको कोठा चाहिँ छिमसिलिना सुत्ने कोठा अथवा छिमसिल भनेको बेडरुम, सुत्ने कोठा अथवा भजाङसिल टोयलेट, छुबाङ किचन, छुबाङ भनेको के? किचन, भान्सा कोठा, फुवक पनि भनिन्छ हैन। हान खोङ्गाने इस एउटै ठाउँमा भएर, खोङ्गान भनेको ठाउँ, यो सुत्ने कोठा पनि अनि टोयलेट पनि अनि किचन पनि एउटै ठाउँमा भएर फेल्लिआएको सहज र फिल्सुजगिन आवश्यक भएको रिक्वायरमेन्ट भएको खाजन सेफोमी खुबी धोएछ घरायसी सामानहरूलाई तयारी पारिदिएको भएर खुबी धोइदा भनेको तयारी गर्नु, एउटै ठाउँमा यी विभिन्न चिजहरू भएर सहज हुने र आधारभूत आवश्यक पूर्ण घरायसी सामानलाई तयारी पारिदिएको भएर तयारी पारिदिइरहने खेङ्गुगा माना अवस्था धेरै भई होन्जा सानुन एक्लै बसोबास गर्ने सारामदुरेगे मान्छेहरूलाई इङ्गिगा छुसुमिता लोकप्रियता राम्रो हुन्छ, ठिक लाग्छ। के बुझिएन? 최근에는 1인 가구가 증가하면서 वर्तमानमा चाहिँ एकल परिवारको वृद्धि हुँदै 학교나 직장 근처에 स्कुल अथवा कारखानाको नजिकको गोल्लुमिना अफिस तेरेस एक रुम अथवा अफिसको कोठामा सानुन छलमुन सारामदुरी बसोबास गर्ने जवान मान्छेहरूले नुल्गो इस्मिता वृद्धि गरिरहेका छन्, वृद्धि भइरहेका छन्। गोल्लुमिना अफिस तेरुन एक रुम अथवा अफिसको कोठामा चाहिँ छिमसिरिना सुत्ने कोठा अथवा 화장실 टोयलेट, सुबाङ्गी किचन, हाङखोङ्गाने एउटै ठाउँमा इस भएर फेलियाको सहज छ र फिल्सुजगिन आवश्यक कुराहरू खाजन सेफोमी घरायसी सामानहरू खुबितोया इन्धन केङ्गुका माना तयारी पारिदिइरहेको अवस्था धेरै भई होन्जा सानुन एक्लै बसोबास गर्ने सारामदुरेगे इङ्गीका छुसुमिदा मान्छेहरूलाई लोकप्रियता ठिक छ, लोकप्रियता हुन्छ, राम्रो छ भने। ओके, भगिनी यो चेक गरौँ। अब यो पाठ पढिसकेपछि तपाईँलाई यो ज्ञान भयो कि भएन त भन्ने कुरो विषयमा तपाईँ आफैले आफैलाई चेक गर्नुहोस् अरे। उहाँको इन्धन खोजिरहनु भएको छिबे थिए घरका बारेमा महाराज सुइता कुरा गर्न सक्नुहुन्छ। तपाईँले कस्तो घर खोज्दै हुनुहुन्छ, त्यो घर कहाँ अवस्थित छ, त्यो घरमा के के फेसिलिटिजहरू छन्, त्यो घरको प्रकार कस्तो हो, त्यो अपार्टमेन्ट हो कि त्यो भिल्ला हो कि त्यो एकल छुतेको कि त्यो सामूहिक छुतेको, त्यसका बारेमा तपाईँले भन्न सक्नुहुन्छ कि? यदि सक्नुहुन्छ भने पास हुनुभयो। छुग वाङ्गेङे थिए मुतको थेदावासिता आवासको वातावरणका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ। त्यहाँ कस्तो छ आवासको नजिकै तपाईँको वातावरण, होल्ला छ कि शान्त छ कि मान्छेहरू धेरै छन् कि मान्छेहरू कम छन् कि स्वतन्त्र छ कि कस्तो छ त्यो वातावरण, त्यसको बारेमा भन्न सक्नुहुन्छ। नाउई उइमाङिना आफ्नो आशा अथवा हारामुल चाहनालाई फ्युएन आलसिता अभिव्यक्त गर्न सक्नुहुन्छ। आफ्ना आशा के छन्, तपाईँको मनसाय आशा के छ, अनि फाराम तपाईँले आकाङ्क्षा के छ, आकाङ्क्षा फाराम आकाङ्क्षा। हे भगवान, कोरियन भाषा पास हुन पाए भनियो काठमाडौँ जाँदाखेरि त्यो मनोकामनाको अगाडि कुरिन्टारतिर भनी त्यसलाई भनिन्छ फाराम। त्यो के आकाङ्क्षा त तपाईँका ती भन्न सक्ने बनाउने। ल हम दानय फान्दे मारुन मुअसिमिका दिएको शब्दको अपोजिट वर्ड के हो, विपरीत शब्द के हो? खुदा ठुलो हुनु, नापुदा खराब हुनु, सिकुरप्ता होल्ला हुनु, फुजोकादा अपुग हुनु, अपुग हुनु। यसको अपोजिट वर्ड छुम्बुनादा हो, पर्याप्त हुनु।
इनफ हुनु, पैसा छ नि भन्दा इनफ छ भन्दा पर्याप्त हुनु भनेको। ल छोयोमा त भनेको के हो? शान्त हुनु, शान्त हुनुको अपोजिट वर्ड सिकुरप्ता हल्ला हुनु, एन्सर नम्बर 3। यहाँ मान्था धेरै हुनु, छोप्ता साँगुरो हुनु, केकुता आधा सफा हुनु, फुलपेन आधा असहज हुनु, नल्ता भने के फराकिलो हुनुको अपोजिट वर्ड छोप्ता साँगुरो हुनु। ल क्वेसन यही हो परीक्षामा। सोगे हामीदा परिचय गराउनु पर्छ। आया हामीदा, अया हामीदा, यया हामीदा, हे हामीदा भने के हो? नो पर्छ, नै पर्छ। छङ्सो ए हामीदा सरसफाइ गर्नुपर्छ। छङ्नी ए हामीदा व्यवस्थापन गर्नुपर्छ, म्यानेज गर्नुपर्छ, एरेन्ज गर्नुपर्छ। अनि आराबोया हामीदा बुझी हेर्नुपर्छ। आराबोदा भने के? बुझी हेर्नु। थामदारे आउने महिनामा वल्लुम कियागी कुन्नामिदा एउटा कोठाको म बस्ने डेराको रुमको कियागी कुन्नामिदा सम्झौता सिद्धिन्छ। हामी बस्दा बाहिर बस्न पर्यो भने रेन्टको सम्झौता गरेर बसेका हुन्छौँ अरे। यहाँ पनि त्यही हो के, तर एउटा दुईटा कोठाको गर्दैन, महिनामा पैसा दिए सिद्धियो कुरो हुन्छ, अनि ठुल्ठुला पऱ्यो भने बल्ल गर्छ। खुरेछ। त्यसैले फुदोङसाने खास रियल इस्टेटमा गएर, फुदोङसान भनेको के अरे? रियल इस्टेट, घर जग्गा कोठा फ्ल्याट भाडामा लेनदेन गरिदिने मध्यस्थकर्ता, मिडिएटर भन्छन् त्यसलाई इङ्ग्लिसमा। त्यसले आफूले लिएर हामीलाई बेच्ने होइन कि हामी दुइटालाई मिलाइदिएर ल लिने भए लिने भनेर अनि कमिसन खाने हो। खास चिबुलमा गएर घर आराबोया मिदा बुझी हेर्नु पर्ने छ, बुझी हेर्नुपर्छ। फापुमिदा बिजी छु, फ्यल्ली हामीदा सहज छ, सियोन हामीदा शीतलो छ, चेमी सिमिदा रमाइलो छ। छिबेस सिया छरेगी खाक्काप्समिदा घरबाट मेट्रो स्टेसन नजिक छ। खुरीको र फेरि सिसल्दो सहज सुविधा पनि माना छ धेरै भएर फेल्ली हामीदा सहज छ। ल यहाँ जाऊँ। हम कुरुलिकको न्यङवा खात्तन गसन कुरुसिप्सियो दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 1인 가구의 수가 점점 줄어들고 있습니다. एकल परिवारको सङ्ख्या झन्झन न्यून हुँदै गइरहेको छ। सुगा भनेको के हो? सङ्ख्या। अनि यो 점점 भनेको के हो? झन्झन। त्यहाँ कपीमा किताबमा बिस्तारै लेखेको देखियो छ, बिस्तारै होइन, झन्झन।
अनि छुरथुल्दा भने के? घट्नु, न्यून हुनु, घट्दै गइरहेको छ। के गर्दै गइरहेको छ? बढ्दै गइरहेको छ भनेर अहिले भर्खर हामीले पढ्यौँ। कोरियामा एकल परिवारको सङ्ख्या झन्झन बढ्दै गइरहेको छ भन्ने दिमागमा राख्न पर्यो अरे। 한국에는 아파트에 사는 사람이 많았습니다. कोरियामा चाहिँ अपार्टमेन्टमा बस्ने मान्छे धेरै छन्। छन्? छन्। आधाभन्दा पनि धेरै भनेपछि धेरै भन्न मिल्यो कि नै? त्यसलाई मिल्यो। अरू 3-4 क्याटेगोरीमा बसोबास गर्छन्, ती सबैलाई जोड्दा पनि अनि अपार्टमेन्टको धेरै छ, 51.9% छ भनेपछि के भयो? धेरै भयो भन्ने कुरो भयो। 원룸에 사는 젊은 사람들이 감소하고 있습니다. 원룸मा बसोबास गर्ने नौजवान मान्छेहरू खाम्सो आएको 있습니다. घट्दैछन्। खाम्सो आधा अल्सो घट्नु। 원룸मा र अफिसटेलमा बस्ने 젊은 사람들은 늘고 있습니다. अफिसमा र वान रुममा बस्ने नौजवानहरू बढिरहेका छन् भनेर अहिले भर्खर पढ्यो हामीले। यहाँ के भन्यो? घटिरहेका छन्। यहाँ छुर थुल्दा भन्नु र खाम्सो आधा भन्नु सिमिलर वर्ड हो भन्ने जान्नु पर्यो हामीले। अफातिए फोआन सिस्टमेनुन अपार्टमेन्टमा घरभित्रका सिस्टममा चाहिँ फुजुकान जमी मानि सुविधा अपुग भएका पोइन्ट बुँदा धेरै छन्। अपुग भएका पुरा पोइन्टका बुँदा धेरै होइनन् कि घरभित्र चाहिने सुविधाका सामानहरू सम्पूर्ण जोडिएको भएर मान्छेहरूले मन पराउँछन्, धेरै छन्, सिस्टम धेरै छन्। यहाँ के भनौँ? अपुग छन् भन्यो, अपुग धेरै छन् भन्यो, अपुग धेरै छन् होइन कि सामान सिस्टमहरू धेरै छन्। त्यही पनि अब माथिले के भन्छ अब हेरौँ है एकछिन। 한국에서는 많은 사람들이 아파트에 살고 있습니다. कोरियामा चाहिँ धेरै मान्छेहरू अपार्टमेन्टमा बसोबास गरिरहेका छन्। अपार्टमेन्ट अपार्ट चाहिँ खुन्छे फेनि सिसरी नजिकमा सुविधाजन्य सुविधाका साधन मानास धेरै भएर सेङ्वारी फेल्ली हामीदा जीवनयापन सहज हुन्छ। 그리고 보안 시스템이 잘 갖추어져 있어서 र घरभित्रका सिस्टम राम्रोसँग तयारी भइदिएको भएर 많은 한국 사람들이 धेरै कोरियन मान्छेहरूले 좋아합니다 मन पराउँछन्। 한국에는 कोरियामा चाहिँ अपार्ट वेदो अपार्ट बाहेक पनि अपार्टमेन्ट बाहेक पनि छुतेक आवास भिल्ला भिल्ला वान रुम एक रुम अफिस तेल अफिसको कोठा दुङ आदि थायाङान विभिन्न प्रकारका सुग हेङतेगा सुविधा आवासका प्रकार छन्। 최근에는 वर्तमानमा चाहिँ 1인 가구가 증가하면서 एकल परिवार वृद्धि हुँदै 원룸이나 अफिसतिर सानुन एक रुम अथवा अफिसको कोठामा बसोबास गर्ने 젊은 사람들이 늘고 있습니다. नौजवान मान्छेहरू वृद्धि भइरहेका छन्। एन्सर कुन भयो? 2।
Connected.
107।
1번. 공사하는 곳은 어디입니까?
공사하는 곳은 어디입니까? निर्माण भइरहेको ठाउँ चाहिँ कहाँ हो? 공사하다 भने के हो? निर्माण हुनु। नुन यी रहेको ने खोसुन ठाउँ चाहिँ अधिमिका निर्माण भइरहेको ठाउँ चाहिँ कहाँ हो अरे?
오늘부터 아파트 지하 주차장 공사를
오늘부터 아파트 지하 공사 주차장 공사를 आजदेखि अपार्टमेन्टको अन्डरग्राउन्डको पार्किङ स्थलको निर्माणलाई
시작합니다.
시작합니다. सुरु गरिन्छ।
주민 여러분께서는
सुमिन 여러분께서는 महानुभाव यहाँहरूलाई चाहिँ, सुमिन भनेको जनता भनेको जनता, महानुभाव भनेको यहाँ आउने ओहोरदोहोर गर्ने जनताहरूलाई चाहिँ, महानुभावहरूलाई चाहिँ
차를 지상 주차장으로 옮겨주시기 바랍니다.
차를 지상 주차장으로 옮겨 주시기 바랍니다. गाडीलाई चाहिँ सतहकै पार्किङ क्षेत्रतिर परिवर्तन गरिदिनु हुन अनुरोध गर्दछु। आज अन्डरग्राउन्डमा भएको पार्किङ स्थललाई निर्माण कार्य गर्दैछौँ, सुरु गर्दैछौँ। यहाँ आउजाउ गर्ने जनता महानुभावहरूले चाहिँ आफ्ना गाडीहरू सतहकै पार्किङ स्थलमा लगेर परिवर्तन गरिदिनु हुन अनुरोध गर्दछौँ भने। अब यसलाई हुनसक्छ तपाईँहरूले नबुझ्नुभयो, बुझ्नु भएन। हामीले बुझिएन भने लिसनिङले के भनेको भन्ने कुरा यहाँ तल हुन्छ, स्क्रिप्ट भनिन्छ जसलाई। यहाँ के भन्यो? 오늘부터 아파트 지하 주차장 공사를 시작합니다. आजदेखि अपार्टमेन्टको अन्डरग्राउन्डको पार्किङ स्थलको निर्माण सुरु गरिन्छ। सुमिन 여러분께는 जनता महानुभावहरूलाई चाहिँ 차를 지상 주차장으로 गाडीलाई चाहिँ सतहकै पार्किङ स्थलतिर 옮겨 주시기 바랍니다. सारिदिनु हुन अनुरोध गर्दछु। ल, निर्माण हुने ठाउँ कहाँ हो अरे? छिया छुचाजाङ अन्डरग्राउन्ड पार्किङ स्थल, ओक्साङ छुचाजाङ छत पार्किङ स्थल, रफटपको पार्किङ स्थल, छिसाङ छुचाजाङ सतहको ग्राउन्डको पार्किङ स्थल, भुइँको के एउटा अन्डरग्राउन्ड भयो, एउटा छत भयो, भुइँको त भएन नि त, यो भुइँको पार्किङ स्थल। अनि त्यस्तै छङ्गिछा छुचाजाङ इलेक्ट्रिक पार्किङ स्थल, कोरियामा इलेक्ट्रिक पार्किङ स्थल छ, रिमोटले गाडी यसरी दबाइदिएपछि त्यो गाडी आफ्नो तल घुमेर आयो अनि चढेर निकाल्ने, नत्र त्यो रिमोटमै लिफ्टमै चाहिँ घुमिरहेको हुन्छ। हाम्रो अब त्यहाँ बाहिर दिउँसो लडामाथि हुन्छ के अरे यहाँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 देखि 3 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
2번.
2
기숙사가 가까워요?
기숙사가 가까워요. होस्टेल नजिक छ।
1. 네, 기숙사에 가요.
예, 기숙사에 가요. यास होस्टेल जान्छु।
2.
2
네, 기숙사에서 살아요.
네, 기숙사에서 살아요. हजुर होस्टेलमा बसोबास गर्छु।
3.
3
아니요, 기숙사가 멀어요.
아니요, नो, 기숙사가 멀어요. होस्टेल टाढा छ। राइट, राइट। होस्टेल नजिक छ भन्दा नो, होस्टेल टाढा छ।
4.
4
아니요, 기숙사가 좋아요.
아니요, 기숙사가 좋아요. होइन, होस्टेल ठिक लाग्छ।
3번.
3।
언제 이사할 거예요?
언제 이사할 거예요? कहिले बसाइँ सर्नुहुनेछ? कहिले बसाइँ सर्ने योजना हो?
1.
1।
부동산에 갈 거예요.
부동산에 갈 거예요. रियल इस्टेटमा जानेछु।
2.
2।
친구하고 같이 살 거예요.
친구하고 같이 살 거예요. साथीसँग सँगै बसोबास गर्नेछु।
3.
3।
다음 주에 이사할 거예요.
다음 주에 이사할 거예요. आउने हप्तामा बसाइँ सर्नेछु। राइट? राइट। कहिले बसाइँ सर्नुहुनेछ? आउने हप्तामा बसाइँ सर्नेछु।
4. 회사 근처로 이사할 거예요.
회사 근처로 이사할 거예요. कम्पनी नजिकतिर बसाइँ सर्नेछु। यो वल्से भने के अरे? रेन्ट, मासिक भाडा। 월급 तलब, तलब भने के हो? एक महिनासम्म काम गरे बापत पाइने पैसालाई तलब भनिन्छ। 5 दिन काम गर्ने अनि तलब दिनुहोस् भने मिल्दैन अरे। एक महिना काम गरे बापत पाइने रकमलाई के भनिन्छ? तलब। ख्याकुम सम्झौता रकम भने के? बैना। अहिलेबाट म बस्ने हो, अहिले बैना लिनुहोस्, अब बाँकी रकम चाहिँ हर महिना रेन्ट प्यासेर दिन्छु भन्ने बैना अरूलाई दिन पाइएन यो लेस। अनि यो फुजङ्गुम भने के? धरौटी, डिपोजिट रकम, छोडेर जाने बेलामा टुटपुट सबै हेरेर दिने रकम। अब थुसारामन मुहसे थिए माराको इस्मिका दुईजना के का बारेमा कुराकानी गरिरहेका हुन्?
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이 원룸은 한 달에 얼마예요?
이 원룸은 한 달에 얼마예요?
한 달에
यो एउटा कोठाको चाहिँ एक महिनाको कति पैसा हो? 한 달에 एक महिनाको
50만 원이에요.
50만 원이에요. 50만 원 हो, 50 만 원 हो। के भयो? होलसे भइहाल्यो। 다음을 듣고 이어지는 말로 가장 알맞은 것은 고르십시오. दिएकोलाई सुनेर मिल्ने कुराद्वारा ठिक मिल्ने कुरा छान्नुहोस्।
5번.
5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 아직 집을 못 구했는데
아직 집을 못 구했는데 अझै घर खोज्न नसकेकोले हो।
같이 부동산에 가줄 수 있어요?
같이 부동산에 가줄 수 있어요? सँगै रियल इस्टेटमा गइदिन सक्नुहुन्छ?
1.
1।
좋아요. 언제 이사했어요?
좋아요, ठिक छ। 언제 이사했어요?
2.
कहिले बसाइ सर्नुभयो?
네, 저도 집에서 쉴 거예요.
ए यस, 저도 집에서 쉴 거예요. म पनि घरमै रेस्ट गर्नेछु।
3. 좋아요.
좋아요, ठिक छ।
이번 주말에 갈까요?
이번 주말에 갈까요? यो विकेन्डमा जाम त? राइट। अझैसम्म मैले घर खोज्न नसकेकोले हो, सँगै रियल इस्टेटमा गइदिन सक्नुहुन्छ भनेर सोध्यो कसैले तपाईँलाई। ठिक छ, इभन सुमारे खालकायो, यही सप्ताहन्तमा जाम कि जाम त? क्वेसनको एन्सर क्वेसन पनि हुन्छ कि हुन्न? हुन्छ भन्ने सिकाएँ। क्वेसनको एन्सर क्वेसन पनि हुन्छ। सँगै जानुहुन्छ मसित भन्दाखेरि हुन्छ, यही सप्ताहन्तमा जाम कि? अनि नेल सिबुल खिया खालकयो,
4. 네. 내일 집을 계약할 거예요.
भोलि घर सम्झौता गरिनेछ। एन्सर 3। भोलि कति पाठसम्म? 11।